Hello guys, welcome to my new blog. आज हामी के गर्नु भने यसो अब 3-4 दिनदेखि लगातार पानी परिरहेछ होइन, त्यही कारणले म चाहिँ यसो अब हाम्रो घर चाहिँ खोला छेउमा छ नि त, त्यही कारणले अब रातभरि पनि अब राम्रोसँग सुतेको छैन डर लागेर होइन। अब त्यही कारणले बिहानै उठेर खोला हेर्न आएको। खोला चाहिँ पुरै बढेर के यस्तो भइरहेको रहेछ, यहीँ घर नजिकै आइपुगिसकेको रहेछ खोला चाहिँ। बिहान उठेर हेर्दाखेरि त पुरै यहाँ फुटबल ग्राउन्ड भरेर पनि यहाँ ऊ त्यहाँ पुगिसकेको रहेछ। हेर्नु पुरै के यस्तो भइरहेको रहेछ आउँदाखेरि त। के गर्ने होला गाइस है, अब असोज लागिसक्यो, असोजमा पनि यस्तो भएपछि त नि बर्खामा पानी परेन, अब दसैँ आउँदाखेरि चाहिँ पानी पुरै परेर बिजोग छ यता हाम्रो घरतिर चाहिँ। ल मान्छेहरू चाहिँ निस्किँदैछ हेर्नको लागि, यता पुरै हेरेर बसिरहनु भएको रहेछ पुलमा है, बिजोग छ। ल हेर्नु गाइजहरू, पानी के साह्रो बढेको, यता छिरिसक्यो, यता खै बिहान त थिएन, यहाँसम्मै छिरिसक्यो पुरै। त्यहाँ बुर्ज छिरिसक्यो, मान्छेहरू पुरै बसिरहेछ यता हेरेर है, पुरै के आमा के साह्रो ठुलो भएको खोला हेर्नु, अझै बढिरहेछ खोला। हाम्रो घर चाहिँ यहाँ छ, लान्छ कि अब घर यसपालि चाहिँ होइन। हो त्यहाँ पुगिसक्यो खोला, यताबाट त्यहाँ पुगिसक्यो गाइजहरू। यस्तो छ, मान्छेहरू पुरै हेरिरहेछ। हाम्रोतिर चाहिँ यस्तो भइरहेछ है गाइजहरू। मेरो साथो चाहिँ फर्के फर्के गरिरहेछ यहाँ। ल गाइजहरू, हाम्रोतिर चाहिँ पुरै यस्तो बाढी आएर है डुबान भइरहेछ, के गर्नु होइन, बिजोग छ। हाम्रो घर चाहिँ ऊ त्यहाँ छ होइन, यता छ हाम्रो घरहरू चाहिँ पुरै बाढी आएर पुरै बढिरहेछ। अझ कुलेखनीको ड्याम खोलेको छैन भन्छ, अब खोलेपछि झन् के हुने हो, बिजोग छ यतिर। हाम्रोतिर चाहिँ पुरै यता आज असोज 12 गते है, यो चाहिँ पुरै हेर्नु बाढी आएर लगातार 3-4 दिन भइसक्यो पानी परेको होइन, पानी परेर लगातार दिन रात, त्यही कारणले यो पुरै बढिरहेछ। यतिर हेर्नु, यहाँ फुटबल ग्राउन्डमा पुरै छिरिसक्यो, उता घरमा पुग्नु लागिसक्यो हाम्रो घरमा है। अब यहाँतिर चाहिँ पुरै ठुलै आइरहेछ पानी, अब के गर्ने हो छ यार, डर लाग्दै। यता नारायणी खोला जत्रै भयो पुरै। आमा, यो पुल एउटा नभएको भए चाहिँ यो पुरै जाने छ। अब पुलले जे होस् अलिअलि बचाइरहेछ होइन। हेर्नुहोस् पुरै यो चाहिँ हाम्रो हेटौँडा 19 सनटारमा है, सनटारमा पुरै यस्तो भइरहेछ है। अब के गर्नु, पुरै बिजोग भइरहेछ। अब पानी परेर लगभग 4 दिन 5 दिन भइसक्यो पानी पऱ्यो, दिन रात लगातार। यता पुरै मान्छे बसिरहेछ। ल खोला हेर्नुहोस् यहाँ पुरै बढेर झलमल्ल छ। ल हेर्नुहोस् यहाँ बस्ती छ।
ल यहीँ खोला बग्न थाल्छ, जाली ऊ त्यहाँ छ होइन। पुलमा हेर्नु उतिर त्यहाँ फुटबल ग्राउन्ड पुरै डुबिरहेछ, डुबान भइरहेछ। यता घर छ, घरको छेउमै आइपुगिसक्यो पानी चाहिँ है। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरू, यहीँ खोला बगिरहेछ कि। अब यो बाटोमै हेर्नु पुरै खोला बगेर अझै भोलिसम्मै पानी पर्ने भन्छ। अब भोलिसम्म त यता घरमै छिर्छ होला सायद, त्यस्तै लागिरहेछ मलाई अब होइन।
दर्शक महानुभाव, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हेटौडा
यहाँ फेरि अर्को चिल्लाइरहेछ है
सामेन्टार मकवानपुर 19 वडा नम्बर। यस्तो भलाएर चाहिँ स्थानीयहरू पीडित छन्। यहाँ सरकार कहाँ छ? समितिको बजेट खेर गइरहेछ। यस्तो स्थानीयहरू डर र त्रासमा बाँचिरहेका छन्। यो
पुरै। हेर्नु त बाढी आएर बिजोग भइरहेछ यहाँ। खोला यहीँ आइपुगिसक्यो।
त्यो कस्तो लुगा त्यो पानी ऊ त्यहाँको त्यो ठुलो तलको पानी।
हेर्नु तालहरू हेर्नु त्यहाँ, आमा के भएर आएको थियो। अहिले एकछिनमा पुल पनि बगाएर लान्छ या हो, पुल छुइसक्यो, माथि छुन लगाइसक्यो ढलानमा
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ खोला यति ठुलो भइरहेछ कि पुलसम्म भेट्ला जस्तो छ। लोकल इन्जिनियरहरूले बनाएको पुल टिक्ला कि नटिक्ला कमेन्टमा भन्नुहोस्।
खोला कसरी कराइरहेको खोला। ल गाइस खोला हेर्नु न यहाँ पुरै यता समय छिरिसक्यो। त्यहाँ बाटो खन्दैछ डोजरले, खोला खोलेर पठाउँदैछ। पुरै बस्तीमा छिर्न लागिसक्यो खोला, हेर्न सक्नुहुन्छ। यति ठुलो खोला आएछ कि के भन्नु है। 74 सालको जत्रो खोला आएको छ योपालि पनि। यो 2081 सालमा असोज आज 12 गते लगभग पानी परेको लगभग 5 दिन भयो, कति 3 दिन आजसम्म 4 दिन भयो क्या अरे लगातार पानी परेको दिनरात। यस्तो खोला बढेको छ होइन, पुरै हेर्न सक्नुहुन्छ। यो फुटबल ग्राउन्ड पुरै पुरेर होइन यता आइपुगिसक्यो खोला चाहिँ। ल यो क्रेसरमै पुरै यस्तो भइसक्यो हेर्नु, यहाँसम्म खोला छिरिसक्यो। मान्छेहरू पुरै अब हेरिरहेछ, यता बस्ती पनि खोला बस्छ कि भनेर हेर्न सक्नुहुन्छ। यो चाहिँ साँडारमा हो, हेटौँडा 19 साँडारमा बिजोग भइरहेछ। यता क्रेसर छ, यहाँ तलतिर पनि बस्ती छ होइन। यहाँ यस्तो ठुलो आइसक्यो, यहाँसम्म पनि गाह्रो छ हजुर, गाह्रो छ। ल यो चाहिँ अब हाम्रो यो हेटौँडा 19 साँडारको खैरगारी हो होइन। अब खैरगारीमा पनि पानी पस्न खोजेछ, पुरै यता आइसक्यो पानी। यहाँबाट धन्न पसेन रहेछ, यो डोजरले नखने भए सायद पस्ने रहेछ होइन। यहाँबाट यता पस्न लागेको रहेछ खोला, डोजरले खनेर यता कटाइदियो, यहाँ कटाइदिएको छ यतापट्टि। अनि यहाँबाट गइरहेछ यो खोला। नभए त्यहाँ नखनेको भए सायद अब यहाँबाट पस्थ्यो होला, यहाँ मान्छे उभिरहेको ठाउँबाट होइन। अब त्यहाँ खनेको भएर अहिले खोला यता कटाउँदैछ, अझै अझै बढिरहेछ पुरै खोला, हेर्न सक्नुहुन्छ पुरै। नभए यताको बस्तीमा पुरै असर पर्थ्यो होइन। अब यता बस्तीमा पस्थ्यो खोला, अब जे होस् कटाएर धेरै राम्रो गर्नुभयो। यता कटाउँदैछ अझै खोला चाहिँ।
आज दिनभरि पनि पर्छ भनिरहेको छ। अब दिनभरि पनि पऱ्यो भने अब अझै बढ्ने सम्भावना छ धेरै खोला चाहिँ।